सङ्गठित शक्ति तल तलसम्म हुनुपर्छ। त्यस अर्थमा हाम्रो सङ्गठनको सञ्जाल तलसम्म नपुग्नु पनि सायद यी हाम्रा कमजोरी रहे। यिनै यस्ता हाम्रा प्रारम्भिक हाम्रा समीक्षाहरू छन्। तर समग्र रूपमा चाहिँ यो दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि हामीले समीक्षा गर्नेछौँ र हामीले तपाईँले म विश्वास दिलाउन चाहन्छु, हामीले फेरि एउटा आँट हामीले गर्नै पर्छ। फेरि एउटाचोटि आँट हामीले चाहिँ हाम्रा यी सबै पुराना पुलहरूलाई चाहिँ भत्काएर हामीले अगाडि बढ्ने आँट हामीले फेरि गर्छौँ र हाम्रा जहाँ कमी कमजोरी छन् त्यसलाई निर्मलतापूर्वक हामी समीक्षा गर्छौँ। किनकि एकजना दार्शनिक लाओत्सेले के भनेका थिए भने, he who knows himself is wise, but he who knows others is wise, he knows himself is enlightened भनेका थिए। अर्कालाई बुझ्ने मान्छे, चिन्ने मान्छे बुद्धिमान हो, तर आफैलाई चिन्ने मान्छे चाहिँ प्रबुद्ध हो। त्यसैले हामीले आफैलाई चाहिँ चिन्न जरुरी छ र हामीले आफ्नो निर्मल समीक्षा गरेर हामीले आफूलाई चिन्नेछौँ र यो देशले हामीबाट, यो देशको जनताले हामीबाट जे अपेक्षा गरेको छ त्यो पुरा गर्नको निम्ति हामी फेरि नयाँ भएर चाहिँ हामी आउनेछौँ। एउटा फिनिक्स पन्छी जुन चाहिँ एउटा ग्रिक मिथकमा आउने गर्छ, त्यो पटक पटक मर्छ र फेरि आफै खरानी लाएर आफैलाई मार्छ र आफै त्यही खरानीबाट बिउतेर फेरि अझ नवजीवन प्राप्त गर्छ भने चाहिँ हामीले पनि फिनिक्स पन्छी चाहिँ हामीले एकचोटि फेरि आफैलाई डढाएर फेरि नयाँ अवतारको रूपमा आउने साहस हामीले गर्नै पर्छ, त्यो हामीले गर्छौँ। त्यसो भएको हुनाले आज यो पहिलो वार्षिक अवसरमा म सबै साथीहरूलाई उच्च मनोबलका साथ अगाडि बढ्न, हामी यो देशको नयाँ एउटा इतिहास निर्माण गर्ने, समृद्ध नयाँ नेपाल बनाउने र नेपाल हिमाल पहाड तराई मधेसलाई जोडेर नेपालको चाहिँ राष्ट्रिय एकता सुदृढ गर्ने र सुशासन सदाचार कायम गरेर नेपालमा एउटा वैकल्पिक राजनीतिक धार निर्माण गर्ने त्यस्तो अगुवा हामी शक्ति हौँ। त्यत्रो जिम्मेवारी बोकेका शक्तिहरूले हामीलाई चाहिँ सुस्ताउने, हामीलाई थकाउने, थकाइ मार्ने, निराश बन्ने छुट हामीलाई छैन। हामीले इतिहासको यो जिम्मेवारी वहन गर्नै पर्छ, त्यो हामी वहन गर्नेछौँ। आजको यो दिनमा तपाईँ हामी सबैले यो एउटा अठोट गरौँ। म तपाईँहरूको अगाडि उभिएर त्यो अठोट म आफ्नो तर्फबाट गर्न चाहन्छु र तपाईँहरूको साथमा निरन्तर रूपमा उभिएर नेपाललाई साँच्चै नै एउटा वैकल्पिक राजनीतिक धार निर्माण गरेर यसलाई समृद्ध हाम्रै जीवनकालमा बनाउने अठोट चाहिँ हामीले गर्नेछौँ। म तपाईँहरूको अगाडि गर्छु र हामी सबैले साझा प्रतिबद्धता आज व्यक्त गरौँ। यही आग्रह गर्दै पुनः एकचोटि म साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै आफ्ना भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।